ईशान बाल तथा महिला अस्पतालको कार्यकारी अस्पताल निर्देशकको तर्फबाट र यस ईशान बाल तथा महिला अस्पतालको सम्पूर्ण म्यानेजमेन्टका र कर्मचारीको तर्फबाट सम्पूर्ण देशवासीलाई अब यो श्री कृष्णाष्टमी जन्मोत्सवको उपलक्ष्यमा र ईशानको 29औं वार्षिकोत्सव उपलक्ष्यमा यहाँलाई स्वागत गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो ईशान बाल तथा महिला अस्पताल नेपालको पहिलो निजी बाल अस्पताल हो। आज 2052 सालमा कृष्णाष्टमीको दिन यो उद्घाटन भएर स्थापना भएको अस्पताल आज 30औं वर्षको सेवामा हामी समर्पित भएका छौँ। सो यो हाम्रो लागि एउटा गर्वको कुरो हो र यो नेपाल देशको लागि पनि एउटा सिङ्गो देशको लागि पनि एउटा स्वास्थ्य सेवामा र बालबालिकाको उपचारमा सँगैसँगै महिला र अन्य विशेष अन्य उपचारहरूमा पनि हामी देशमा सेवामा समर्पित छौँ। अनि अर्को कुरो चाहिँ यो ईशान बाल तथा महिला अस्पताल अहिले अब एउटा मल्टी स्पेसियालिटी र सुपर स्पेसियालिटी सर्भिसेस दिने अवस्थामा सेवा दिइरहेको छ। सँगैसँगै तपाईँको अब यो अब जेनरल हस्पिटलको रूपमा नरहिकन हजुरलाई यहाँलाई थाहा छ नै होला, नेपालको एउटा अब ईशान बाल अस्पताल प्रतिष्ठित बाल अस्पतालमा हो। त्यसमा पनि बाल सर्जरी, नवजात शिशु र यो क्यान्सर सम्बन्धी बच्चाहरूको सम्पूर्ण युरोलोजी सम्बन्धी विशेष पटक पटक चाहिँ जटिलभन्दा जटिल सफल सर्जरी गरी देशमा यो बालबालिकाहरूको स्वस्थ बनाउन मद्दत पुर्याएको छ। त्यस्तै अब महिला क्षेत्रमा पनि हामी अब यो सुपर स्पेसियालिटी भन्नाले बाल सर्जरीमै नवजात शिशु सर्जरी पर्छ, पेडियाट्रिक युरोलोजी छ, त्यस्तै बालबालिकामा हुने जलन बर्न सम्बन्धी कुरा छ, त्यस्तै जेनरल पेडियाट्रिक सर्जरी छ, पेडियाट्रिक ल्याप्रोस्कोपी सर्जरी छ। त्यस्तै तपाईँको अब यो मेडिकल साइडतिर तपाईँको हामी विशेषज्ञ सेवाहरूमा जसरी पेडियाट्रिक cardiology, पेडियाट्रिक haematology, cancer सम्बन्धी, त्यस्तै आन्द्रा सम्बन्धी ग्यास्ट्रोइन्ट्रोलोजी, त्यस्तै क्यान्सर सम्बन्धी हेमाटो अङ्कोलोजी, त्यसपछि नसा सम्बन्धी न्युरोलोजी, त्यस्तै तपाईँको फोक्सो सम्बन्धी पेडियाट्रिक पल्मोनोलोजी, त्यस्तै अब बच्चाहरूमा आउने डेन्टल पेडियाट्रिक, नाक कान घाँटी, त्यस्तै पेडियाट्रिक अर्थोपेडिक्स जस्तै विभिन्न अन्य विषयहरूका बालरोग सेवाहरू दिइरहेको छ। त्यस्तै चाहिँ तपाईँको महिलाहरूमा चाहिँ हामी स्त्री तथा प्रसुति सेवाहरू दिइरहेछौँ। अब निसन्तान क्लिनिक पनि हामीसँग छ, आइभीएफ सेन्टरै छ हामीसँग। त्यस्तै विशेष गाइनी र अप्समा पनि हामी ल्याप्रोस्कोपी सर्जरी चाहिँ सेवा दिइरहेछौँ। त्यस्तै चाहिँ बच्चाहरूको अर्थोपेडिक सर्जरी पनि हामी कहाँ छ, जेनरल सर्जरी। सो यो विभिन्न किसिमका विभिन्न सेवाहरू अब विभिन्न विषयहरूमा विभिन्न मल्टी स्पेसियालिटी र सुपर विशेषज्ञ सेवाहरू दिन थालेका छौँ।
चाहिँ तपाईँले यो मेडिकल टुरिज्मको रूपमा चाहिँ योजनामा लागिसके भन्नुहुन्छ, के हो यो, कस्तो हो मेडिकल टुरिज्मको कुरो?
अब यो मेडिकल टुरिज्म भनेको कस्तो हो भने तपाईँको अब जसरी अहिले नेपालको अवस्थामा के छ भने केही अब जटिल समस्या भयो भने भारत जान्छन्, सिङ्गापुर जान्छन्, ब्याङ्कक जान्छन्। त्यस्तै अब त्यो कुरोहरूलाई नेपालमा यदि हामी चाहिँ अब सरकारी स्तरमा होला, तर प्राइभेट सेक्टर्समा यदि अब ईशान बाल तथा महिला अस्पताल हामी बालबालिका, महिला तथा अन्यको लागि पनि यसलाई अब अन्तर्राष्ट्रिय लेभलको सेवा सुविधाहरू दिएर गुणस्तरीय उपकरणहरू ल्याएर एकदमै सुपर स्पेसलाइज एक्सपर्टिजहरू, अनुभव भएको सर्जनहरू, फिजिसियनहरूबाट विभिन्न मल्टी स्पेसियालिटी सर्भिस दिएर विदेशबाट भनौँ न एनआरआईहरू हुनुहुन्छ, अरू चाहिँ विदेशमा बसेको विदेशीहरूलाई चाहिँ नेपालमा आएर उपचार गरेर गयो भने हामी विदेशी मुद्रा चाहिँ यहाँ नेपालमा आर्जन गर्न सक्छौँ। सँगैसँगै यो हाम्रो देशबाट चाहिँ विदेशी र विदेशमा गएर उपचार गराउनु पर्ने कुरोलाई रोक्यो भने हाम्रो देशको चाहिँ मौद्रिक कुरोहरूमा पनि केही पक्कै नै पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ।
जस्तै आज 30 वर्ष चाहिँ सुरु गरेको अवसरमा यहाँले के के कार्यक्रम आज तपाईँहरूले गरिरहनु भएको छ बिहानदेखि बेलुकासम्म?
यो चाहिँ हामीले चाहिँ अब जसरी आज बिहानदेखि 9 बजेदेखि नै हामी 8:30 बजेदेखि नै सर्वप्रथम श्री कृष्णाष्टमी जन्मदिनको उपलक्ष्यमा हामीले स्थापना भएको हुनाले हरेक वर्ष कृष्णाष्टमीको हामी पूजाबाट सुरु 8:30 बजे सुरु गरेका थियौँ। त्यस्तै ब्लड डोनेसन हामी कार्यक्रम पनि राखेका थियौँ। त्यस्तै त्यस पश्चात चाहिँ हामीले अब यो तपाईँको यो अब चियापान कार्यक्रम पश्चात चाहिँ हामीले हस्पिटलको अब कर्मचारीहरूसहितै हामीले त्यसलाई चाहिँ अब हामी उद्घाटन कार्यक्रम सुरु गऱ्यौँ, फर्मल रूपमा कार्यक्रम सुरु गऱ्यौँ। त्यस्तै यसपालि चाहिँ विशेष रूपमा हामीले चाहिँ यस अस्पतालमा 6वटा विभागमा लाइक बेस्ट भनौँ न staff of the year award चाहिँ हामी छवटा विभागको कर्मचारीहरूलाई दियौँ। सँगै उहाँहरूलाई एउटा लेटर अफ एप्रिसिएसन पनि दियौँ, खादा पनि हामी ओढायौँ र एउटा चाहिँ अब यो नगद पुरस्कार पनि वितरण गऱ्यौँ।
सो अहिले त्यो सँगैसँगै अहिले यहाँले हेरि नै राख्नुभयो होला, कल्चरल प्रोग्रामहरू पनि हाम्रो विभिन्न विभागका नृत्यदेखि लिएर, कवितादेखि लिएर, गीतहरूदेखि लिएर उहाँहरू मनोरञ्जन कार्यक्रम पनि, सांस्कृतिक कार्यक्रम पनि राख्नु भएको छ, अहिले चलि नै रहेछ। त्यसले गर्दा यो कर्मचारीहरू बिच, हाम्रो स्टाफहरू बिच एक किसिमको युनिटी होस्, एउटा हामी चाहिँ मिलेर एउटा चाहिँ आज यसलाई विशेष महोत्सवको रूपमा मनाएर हामी चाहिँ खुसी पनि भइरहेका छौँ।